गाइस, अब उसको चाहिँ आज नै ओटी भइहाल्ने भयो हो। अब आज के हुन्छ है। गाइस, म चाहिँ लगेँ अब स्ट्रोलरमा।
तपाईँ बाटो छोडिदिनुहोस् न, यसो बाटो छोडिदिनुहोस्।
गाइस, उसलाई चाहिँ पुरै साह्रो पऱ्यो हो। इन्टेन्स भएर चाहिँ यहाँनिर पेन उसलाई चाहिँ। मम्मीहरू सबै आउनुभएको छ, हाम्रो आमाहरू सबै बाहिर छ हो। यहाँ अब भन्नुहुँदैछ के के एनेस्थेसिया लगाउने अरे अब हो। होप फर the best है। उसको चाहिँ पुरा कन्ट्र्याक्सन भएर दुख्दैछ हो, तर आमा मम्मीहरू सबै आइपुग्नु भयो, यहाँ मसाज गरिदिनु हुँदैछ आमा मम्मीले हो। अब एकैछिन हो, ज्यादा होइन, बी स्ट्रङ, केही छैन।
सो गाइस, रायलको लागि यहाँ रेडी हुँदैछ बेड हो। अब रायल चाहिँ तपाईँहरूको अपरेसन थिएटरमा गएको छ। हामी चाहिँ लाँदैछ आमा, दुइटा आमा प्लस।
यहाँ चाहिँ रायलको लागि चाहिँ बेडसिट ओछ्याउँदैछ हो। ओटीबाट निकाल्नेवाला छ अब चाहिँ गाइसहरू। तपाईँहरू प्रार्थना गरिदिनुहोस्।
बाउ चाहिँ यहाँनिर छ हो। बाउले ऊ नानी देख्यो। यस गाइस, कङ्ग्रेचुलेसन, नानी भएछ ऊ। आमाले खेलाउँदैछ यहाँ, आमाले खेलाउँदैछ यहाँ। आमा, छोरा, अनि यहाँ अर्को मम्मी, ड्याड यहाँ, यहाँ ड्याड, फ्यामिलीहरू।
नानी उठिरहनु भएको छ।
अलिक यता बस्नु है।
नानी भयो कि?
Thank you.
मजा भयो।
ए, होइन आन्टी।
उतै लाँदा हुन्छ होला नि आन्टी, त्यस्तो उतै सफा गर्ने होइन, यहाँ चाहिँ मात्रै सफा गर्ने।
ठिकै छ।
ठिकै छ।
तर यहाँ यता भित्र रहेछ त के मैले
अघि बेसारी त भाउजू झन्डै।
के चाहिँ हो? छोरा भयो कि छोरी भयो कि?
छोरा।
हजुर।
ठिकै छ अहिले।
अहिले त ठिकै छ, अहिले लट्ठिरहेको छ नि त।
भोलि चाहिँ साह्रो पर्छ। उता प्राइभेट रुम भयो नि।
प्राइभेट रुम भएछ।
नानी चाहिँ उतै छ हो, अहिले एकछिनमा ल्याउँछु ल। ल।
कस्तो हेर्नु मन परिबस्छ।
हेर्नु मन परिबस्छ नि। ल, रेस्ट गर एकछिन ल। मुख मिठाउँदै रहेछ बाबाले चाहिँ, हेर्नु हुँदैछ यहाँ।
मुख मिठाउँदैछ।
नाति भनेछ, मेरो त छोरा पो हो त। ल, भाइ सुतिरहेछ है।
माउलो बाजे, यता माउलो बोजू।
माउलो बोजू।
सेम रहेछ त, रायल जस्तो हो है।
हजुर, रायल रायल देख्दैछ
यति बेसी कङ्ग्रेचुलेसन भनिसक्नु भयो कि सिस्टर, डक्टर हो, अरू जति पनि है यहाँ हस्पिटलमा ड्युटी गर्नुहुने सबैलाई हाम्रो हृदयभित्रबाट धन्यवाद है।
सबैजनालाई है।
सबैजनाले एकदम राम्रो कोअपरेट गरिदिनु भयो है, एकदमै धन्यवाद। सबले कङ्ग्रेचुलेसन पनि दिनुभयो, मेरो फोन पनि आएको आएकै कङ्ग्रेचुलेसनहरू भन्नुभयो। धेरै धेरै धन्यवाद मेरो सब्सक्राइबर फ्यामिलीलाई, भ्युवर्सलाई, सबैलाई हृदयभित्रबाट धन्यवाद। मेरो रश्मि भान्जीलाई, सबै यो हस्पिटलको होल टिमलाई धन्यवाद।
Thank you.
ल, कस्तो लागिरहेछ अब नयाँ जर्नी?
खुसी लागिरहेछ नि अब होइन। नानी देख्नु पाउँदा कस्तो खुसी लागिरहेछ हो। फाइनली आमा हुनु पाएँ, नानी एकदमै हेल्दी छ हो।
सबै मेरो यता भ्युवर्सहरूले प्रे गरिदिनु भएको थियो होइन।
सबैजनाले हामीलाई कङ्ग्रेचुलेट गर्नुभएको छ हो।
यस्तो बेसी thank you सो मच, तपाईँहरूले यति साह्रो ब्लेसिङ दिनुभयो होइन। अन्त म एकदमै खुसी छु। अहिले त अब यो एनेस्थेसिया लगाएर अब त्यो यो भएर लट्टिरहेको छ, त्यस्तो दुखेको त छैन। भोलि चाहिँ तर खतरा दुख्छ भन्दै थियो हो, अब दुख्छ होला होइन भोलि अब फर्स्ट बेडदेखि उठ्दा। अन्त खाना पनि अब खाना पानीहरू केही खानु भनेको छैन। हिजो राति 10 बजीदेखिको नखाएको चाहिँ अब भोलि एकैचोटि 10-11 बजी मात्रै खानुपर्छ अरे हो। अन्त भोक त लागिरहेको छ, अब के गर्नु होइन। Thank you so much तपाईँहरूलाई, मलाई एकदमै। तर फर्स्टमा चाहिँ यो के भयो भन्दाखेरि चाहिँ आज रात, आज कति 11 बजी होइन, ए आज बिहानको 3, 11 तारिक बिहानको 3 बजीदेखिको चाहिँ टाइसन म टोइलेट गइकन आएको थियो।
बिहानको 3 हो।
त्यहाँदेखिको चाहिँ मलाई चाहिँ लेबर पेन स्टार्ट भयो हो। हुन्छ मैले सी सेक्सन गर्छु भनेर चाहिँ 12 तारिकको मेरो डेट फिक्स थियो, भोलिको थियो। तर यस्तो लाग्दो म त सोचेँ ग्यास भएको भनेर हो। टाइसनलाई मैले ग्यास पनि भनेँ, ग्यास होला भनेर मालिस गर्नु लगाएँ होइन। सिस्टरलाई मैले यता उयो ग्यासको यता इन्जेक्सन पनि लगाउनु लगाएँ होइन। लगाए पनि ग्यास जस्तो लागेको थियो मलाई चाहिँ, तर ग्यासै होइन रहेछ। यस्तो लेबर पेन भयो, यस्तो लेबर पेन भयो म त होइन। त्यहाँदेखिको झन् त्यो लेबर पेन चाहिँ त्यो अझै हुँदै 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 हुन्छ नि व्यथा लागेको, अझै बढ्दै बढ्दै पेन त बढ्दै बढ्दै गयो। म त कति साह्रो पऱ्यो।
हामी त ग्यास सम्झेको थियौँ पहिला त है।
सबैजनाले अन्त के भन्छ अब डक्टरले पनि भन्नुभयो नर्मल गर्नु सक्छ होला भनेर भन्नुभयो होइन। तर मैले साँच्ची गाइस सक्दिनँ रहेछु, मलाई पुरा नर्मल गर्नेहरूलाई चाहिँ मान्नुपर्ने रहेछ यस्तो होइन। अब यस्तो साह्रो पर्दैछ कि त्यो उयो हुँदाखेरि चाहिँ 10 सेन्टिमिटर खोलिनुपर्छ अरे होइन। मेरो 3 सेन्टिमिटर खोलिएको थियो होइन। 3 सेन्टिमिटरमा मलाई चाहिँ नि मेरो चाहिँ अब म चाहिँ अब मरेको जस्तो भएको थियो हो। प्लिज म ओटी नै गर्छु भनेर चाहिँ होइन रिक्वेस्ट गरेर चाहिँ ओटी नै गरेँ हो। तर एकदम राम्रो भयो। मेरो यता फुपूको छोरी रश्मितीले पनि निकै हेल्प गर्नुभयो, किनकि यहीँ सिस्टरै हुनुहुन्छ नि त। अन्त सबैजना यहाँ के भन्छ बहिनीहरू हुन्छ नि चिनाजाना र मतलब भिडियोहरू हेर्नु हुँदो रहेछ होइन।
बहुत हेल्प गर्नुभयो नि दिदीले त एकदम है।
अन्त मेरो यता भाइकै मिचुङकै साथीहरू पनि रहेछ कतिजना हो।
अन्त हाम्रो यता डक्टर अभिषेक हुनुहुन्छ।
डक्टरहरू पनि यता डक्टर अभिषेक गुरुङ होइन, एकदम राम्रो हुनुहुँदो रहेछ होइन। उहाँले एनेस्थेसियाहरू लगाइदिनु भएको। अन्त यता डक्टर जिग्मी है, एकदम राम्रो हुनुहुँदो रहेछ होइन। सबैले राम्रोसँगले गरिदिनु भयो, एकदम मजाले गरिदिनु भयो होइन। खुसी लागिरहेको छ हो।
हाम्रो यता डक्टर अभिषेक चाहिँ फेरि यता आजदाको साथी हुनुहुँदो रहेछ नि त है, त्यही भएर एनेस्थेसियाको उयो डक्टर हुनुहुँदो रहेछ हो।
आशिष दाको साथी है डक्टर अभिषेक गुरुङ चाहिँ हो। उहाँलाई पनि thank you so much, सबैजना thank you so much यति साह्रो माया र सपोर्ट गरिदिनु भएकोमा हो।
Thank you so much दाजुलाई नि।
त्यही भन्न चाहन्छु। अब आज त अब यस्तै भइहाल्यो, अब भोलि चाहिँ अलिक हिँड्नुपर्छ होला, आज त हिँड्नु पर्दैन।
आज त 24 घन्टासम्म तिमीले यही पोजिसनमा अरे नि त।
भोलि चाहिँ अलिक वकहरू गर्नुपर्छ। अब भोलि त साह्रो पर्छ होला हो फर्स्ट स्टेप लिँदा, तर पनि त्यसको लागि पनि प्रे गरिदिनुहोस् होला है। त्यही भन्न चाहन्छु। Thank you so much जतिजनाले कङ्ग्रेचुलेट गर्नुभएको थियो। अब त्यही हो, thank you, bye bye.
Guys त्यही थियो है। अब आज तपाईँहरूलाई कस्तो लाग्यो? अन्त यही भन्न चाहन्छु कि तपाईँहरूलाई सबैजनालाई एकदम thank you है, दिल मनबाट नै है, किनभने सबैजनाले गर्दाखेरि नै आज हामी यस्तो तपाईँहरूको अब आशीर्वादले गर्दाखेरि है छोरा भयो, एकदम खुसी छ हामी सबैजना है। रायल हामी सबै हाम्रो एन्टायर फ्यामिली नै खुसी छ। त्यही कारणले अब तपाईँहरूले एकदम अब प्रे पनि गरिदिनुहोस् कि रायलको छिटो अब हेल्थ पनि रिकभर होस् है। अन्त यति नै थियो अब आजको भ्लग होइन। अब म एकदम बिजी भए पनि अब अलिअलि भए पनि भ्लग बनाएँ होइन। अब तपाईँहरूलाई राम्रो लाग्यो होला हो। अब यसरी नै अब बिस्तारै बिस्तारै दामी दामी भ्लग आउँछ। अन्त हामीले एउटा कुरा चाहिँ के भन्दाखेरि चाहिँ फेस रिभिल चाहिँ अहिले किन नगरेको भन्दाखेरि चाहिँ फेस रिभिल चाहिँ अब नौरनमा चाहिँ गर्नेवाला छ, किनभने उसले मैले डिसाइड गरेको थिएँ होइन। अब अहिले चाहिँ नगरौँ, नौरनमा गर्दा चाहिँ ठिकै हुन्छ फेस रिभिल गर्दाखेरि चाहिँ भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यो सोचेको छ हो। त्यही कारणले तपाईँहरूले नि अब अलिकति पर्खिदिनुहोस् है। अब किनभने अब 11 दिन जस्तो लाग्छ होला, जति सक्दो चाहिँ मलाई 11 दिन जस्तोमा चाहिँ हुन्छ जस्तो लाग्यो यो नानीको छोराको चाहिँ नौरन हो। त्यही कारणले तर अब अहिले हामीले नामसाम केही सोचेको छैन हो, बिस्तारै अब सोच्नुपर्छ त्यो पनि। Thank you guys तपाईँहरूलाई एकदम धेरै धेरै हो माया दिनुभएकोमा हामी दुईजनालाई है। अन्त लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुलिनुहोस्। अब नेक्स्ट भ्लगमा छिटै भेटौँ गाइस, बाई बाई।